हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
ए
यतिखेर मेरो अङ्कलले चाहिँ आमालाई चाहिँ आज जानेका मन्त्र तन्त्र मन्त्र भन्छ के भन्छ अङ्कल?
यो तन्त्र मन्त्र होइन, गीताको एउटा
गीताको सार सुनाउनुहुन्छ, आमा सुन्नलाई लालायत हुनुहुन्छ। के रे अहिले भने
अँ त्यही त हो नि।
योन्त सुखो अन्तराराम तथान्तर ज्योतिरेव ये सहयोगी ब्रह्म निर्माण ब्रह्मभूतो अधिगच्छति।
त्यही त नि। ए त्यता त अहिले यी बारीमा मकै होला है, अहिले त मकै खाने बेला भइसक्यो।
योन्त सुखो अन्त आफ्नो अन्तरात्मामा नै सुखी हुने रे आमा, अन्तरात्मामा भित्रदेखि सुखी हुने।
ए भाइ चाहिँ अहिले ढिला हुन्छ है। अँ, अलि ढिला हुन्छ।
योन्त सुखो अन्तराराम, आफ्नो अन्तरात्मामा नै रमण गर्ने, भित्रभित्रै रमाउने, आनन्द लिने।
ए त्यो पिला हुने त्यो
योन्त रुखो अन्तराराम तथान्तर ज्योतिरेव ये, भित्रभित्रै अन्तरात्मामा नै प्रकाशित भएको, स्वप्रकाशित भएको, भित्र ज्ञानले भरिएको
त्यो पानी, त्यो पानी आएर अहिले गएर खाएछ त मकै त जम्मै एउटा राख्छ लाग्यो।
अन्तरा ज्योति सहयोगी ब्रह्म निर्माण ब्रह्मभूतो अधिगच्छति, परमात्मा परमेश्वरमा मिल्दछ त्यस्तो मान्छे।
अनि हावा झारेर के हुन्छ त? म त्यो आठ नौ मुरी मकै हुने ठाउँमा चार पाँच मुरी भएर आएको आधी जस्तो भयो, जम्मै केही थिएन।
भने बुझ्नुभयो?
बाहिरी संसारमा रमाउनु भएन, भित्री अन्तरात्मामा मात्रै रमाउनु पर्छ, परमात्मासँग साक्षात्कार गर्नुपर्छ, भगवान्सँग मिल्नुपर्छ।
त्यही त अनि मसिनो क्या त्यो कचरा कचरा हुन्थ्यो, त्यो मसिना अँ
त्यही भनेको आमा यो।
अँ
ल बुझ्नुभयो त यो कुरा?
योन्त सुखो अन्तराराम तथान्तर ज्योतिरेव ये सहयोगी ब्रह्म निर्माण ब्रह्मभूतो अधिगच्छति।
अँ अनि त्यसो भएपछि जम्मै मकैलाई त उयो गर्छ भने।
आज बिहान भनेको मन्त्र यही थियो आमा, गीताको हामीले बिहान पाठ गरेको मन्त्र यही नै थियो।
अँ
यही मन्त्र भन्ने भनेर दिनभरि आमालाई राम्रो भएको थियो, बेलुका भएपछि बिर्सनु भएको थियो फेरि।
त्यस्तो फल्छ है। अनि हाम्रो यहाँ नि भोलि आएर अनि यहाँ अलिक बाक्लो राखेर नि हो कि बाक्लो राखेर भनिदियो, अलिक भरे आलु राख्ने मजाले
अब नबिर्सिनु ल, नबिर्सिनु ल। अहिले छोराले भनेको कुरो सम्झिनु रे क्या। त्यो मन्त्र भन्न नआए नि सम्झिए नि हुन्छ। छोराले मन्त्र भनेको थियो भनेर भगवान्लाई चाहिँ सम्झिए पनि हुन्छ, बुझ्नुभयो?
अँ उति मजा अझ कि परार त्यो धान मात्रै धान रोप्ने मजाले लागेन भए मजाले छरेर अनि सबैजनाले नउखले नि मैले त माथि गएर पनि चार पाँच भारी उखालेर ल्याएको भोलि कस्तो मजा मकै फलेको।
त्यही भएर डराउनु पर्दैन, डर भन्ने नै छैन, भगवान्मा लिन हुने हो क्या आमा, बुझ्नुभयो? तपाईँलाई भन्नु त यस्तो संस्कृत मन्त्र भन्न आउँछ? संस्कृत हो?
आमाले नि भन्नुभएको थियो बिहान, बिहान भन्नुभएको थियो,
ल भन्नु त आमा,
त्यो बाक्लो भएको क्या त्यो भारी मजाले पातलो पातलो छाँट्यो भने राम्रो फल्छ।
सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो हत्या हत्वा इष्यामि मा शुच।
ल भन्नु त आमा,
त्यो मकैलाई उयो पहेँलो पहेँलो डोको छिर्ने मकै भने खाएन, डोको छिर्ने भने अनि कुटै नछिर्ने राखेको क्या
आमाले भन्नुहुन्थ्यो यो सर्वधर्मान परित्यज्य,
सर्वधर्म परित्यज्य मामौ शरणं व्रज अहत्य पाप भ्यायो मत्स्य विषय मासुचा।
हुन्छ। डोको छिर्ने मकै राखेर पनि अनि कोदालो नछिर्ने।
हो त्यही मन्त्र नै त्यही हो, अलिकति मिलाएर
ठ्याक्कै आउने रहेछ यार। फेरि भन्नु त आमा, सर्वधर्म भन्नु,
सर्वधर्मान परित्यज्य,
हो हो, त्यो मजाले बाक्लो भएको।
भन्नु त,
सर्वधर्म परित्यज्य मामौ शरणं व्रज।
फेरि हावा आएपछि त्यो बाक्लो पछि लुलो हुन्छ, अनि भुइँ केही हुँदैन
मैले उ त्यहाँ बसेर भनेको थिएँ नि बिहान।
हो हो हो,
सर्वधर्म परित्यज्य मामौ शरणं व्रज अहत्य पाप भ्यायो मत्स्य विषय मासुचा।
अनि अब
यानि त्यानि सपापानि वर्म हत्य सतानि च तानि
सर्वधर्मान परित्यज्य
मैले अहिले मैले बोलेको
तानि प्रदक्षिणा सर्वे पाप हरा
मामेकं शरणं व्रज
भाषण बोल्न भन्न लाग्यो, पोखराबाट सन्देश आउँछ भने अलि
परा।
अहं त्वा सर्वपापेभ्यो हत्वा इष्यामि मा शुच।
गरेर भनेर अनि ए केही आउँदैन, डराउँदैन भनिसक्यो भने भनिसकेपछि ए मलाई आइहाल्छ
सर्वधर्मान परित्यज्य, सबै धर्मलाई त्याग गरेर मामेकं शरणं व्रज, मेरै शरणमा आऊ।
हँसाएर। अँ अहिले तिनजनाको दिदी भाषण छ अहिले।
अहं त्वा सर्वपापेभ्यो, म तपाईँको सबै पापहरूलाई नाश गरिदिन्छु।
दुईजना जितिएर एकजनाले जित्यो, एकजनाले दुईजना जितिरहनु भएको।
अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, यसमा चिन्ता नगर, शोक नगर अर्जुन भनेर त्यो अज्ञान रूपी अर्जुनलाई भगवान कृष्णले बताउनु भएको मन्त्र।
अँ कोरोना भने अनि त्यही हो, मरिहाल्यो भने के भन्ने। अँ त्यही भनिदिनु होला।
बुझ्नुभयो आमा?
त्यो अब भने अङ्कलले कसले भनिदियो
हो आमालाई बिहान बिहान तपाईँ जहिले सुनाइरहनु भएको,
आज पुरै बिहानभरि पढेँ, बिहान अब मलाई लाग्दैन डर, यस्तो लाग्दैन, मैले बुझेँ, ज्ञान प्राप्त गरेँ, मैले धेरै बुझेँ भनेर भन्नुभएको थियो बिहान त।
अरे यो कोरोना आउँछ है, मलाई कोरोना आउँछ अरे है, म त अब भाषण आउँदिनँ नि म है, भाषण बोल्न किन भाषण बोल्न म आउनु जान्न, कोरोना आउँछ म मर्छु, अब म भाषण
बेलुका आएपछि त मलाई डर लाग्यो भन्नुभयो।
डराउनु पर्दैन है आमा। घरमा छोराले यस्तो मन्त्र भनेर मन्त्रले नै शक्ति प्राप्त भइसकेका छ, तपाईँ एउटा जातै डराउनु पर्दैन ल।
भने त्यसरी मलाई धम्काएर अहिले भने किन आउँछ म त यहीँ मकै जान्छु भने
शरणागत हुनुपर्छ भनेर राम शरणम हरि शरणम प्रभु राम शरणम प्रभु हरि शरणम राम शरणम, रामको शरणमा पर्ने, के को डर, कसको डर
अब सीता दिदीहरूले भनिदिएको अरे नि त, उयो त्यो के अरे ठाकुर अङ्कलको दिदी, त्यो सीता दिदीले भनिदिएको अरे नि त, आमा मर्छ त आमा भनेर भनिदियो अरे। अनि पछि आएर फेरि अरू कुरा त बिर्सिने, फेरि सम्झिरहने।
भनेर बिहानभरि पढे हामीले।
अँ त्यही भएको
नजा नजा जङ्गलमा नजा, म भित्र छु बाहिर छैन केही मजा भनेर घन्क्यो फिर बाँसुरी घन, तलाई मालुम छ कि यो कुरा भन।
अँ हो हो, त्यही भएको भने त्यही भएर। है। अब कमानबाट हिँड्नु भने मन्दिरसम्म जानुहुन्थ्यो नि त।
बाहिर बाहिर नजाऊ भने कि भित्र यो मनलाई नै अन्तरात्मामा केन्द्रित गर, भित्र जोड, आफैसँग केन्द्रित हौ, अन्त नजाऊ भनेर भनेको कि नारायण पोखरेलले नि भनिरहेको छ नि पाठ पढ्दाखेरि, नजा नजा भन्छ नि, अन्त नजा मन, अन्त नजा
मन्दिर गराएर बिहान चिया खाने, मन्दिर गराउने। अनि मन्दिर गराएपछि अनि माख्रा हराउँदा अब चाँडै भात पाएपछि चाँडै भात पाइसकेपछि तल नगएर माख्रा हराउने, अनि भात खाएर तल जाने गर्ने हुन्थ्यो।
अन्त नजा मन,
मन भनेर भने हुन्छ नि, हरि भजन गर अन्त नजा मन,
हो, त्यही आइमाईको हो त। अनि त्यसले अनि लिन आउने गर्ने।
हरि भजन भन अन्त नजा मन।
ए नाच्नु पनि थालेको त।
नारायण हरि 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 नारायण हरि हरि।
नारायण हरि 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 नारायण
अन्त नजा मन, अन्त नजा मन।
अन्त नजा मन अहिले गइहाल्छ म।
अनि के अरे?
हरि भजन गर अन्त नजा मन।
ल
मनलाई अन्त लानु भएन।
भरन पुग्यो यहाँ, भरन गर।
नारायण
हरि हरि।
नारायण
हरि हरि भन्नु पर्यो।
हरि मालै छ नि।
छ त्यो माला छ भने हरिको भजन गर्ने।
माला लाएर यत्रो यत्रो
यहाँ भर्याङमा त्यहाँ नजिक बस्यो, त्यहाँ तिनजनाको कुराले कुरै सुनिनँ नि यता आयो।
अरूसँग 108 साथी छन् आमासँग, 108 जना साथी छन्।
मेरो छ।
ती सबैलाई मन्त्र भन्दै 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 जाने सबै साथीहरू हुन्छन्।
अँ, भर्याङमा यहाँ भर्याङमा
यिनीहरू अरू कोही चाहिँदैन, कोही छैन हाम्रो अरू हे मुरारी, श्रीकृष्ण गोविन्द वनको बिहारी, कोही छैन हाम्रो अरू हे मुरारी।
हो र। अँ, भर्याङमा बस्यो त्यता त्यहाँ बसेर त्यो तिनजना कराएर कानै सुनेन मैले।
त्यही मुरारी नै एक मात्र साथमा छन् रे, अरू कोही छैन, केही होइन अरू संसार दुनियाँ।
करायो अहिले यसो भनेर ए उनीहरू त बाबुआमा त विदेश जाने, म त होइन भन्थ्यो, सन्देश चाहिँ आएन भन्यो भने मैले त सन्देश जागिर खान जानु पऱ्यो नि त।
त्यही मुरारी एक मात्रै हाम्रा साथी हुन्। परमात्मा परमेश्वर उहाँकै शरणमा पर्नुपर्छ। उहाँ अहिले भर्खर भनेको आमा पाठ अहिले भर्खर भने होइन।
त्यसको जुलाईतिर आउनु हुँदैन थियो भने, जुलाई पनि जागिर खाइन्छ
हजुर।
सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज,
नि त। अनि जागिर खान जानु पऱ्यो नि फेरि पनि फेरि।
अहं त्वा सर्वपापेभ्यो हत्वा इष्यामि मा शुच।
अँ हो, त्यसो मैले पनि त्यसो भनिरहेको थिएँ, म जागिर खानु आउँछ नि भनिरहेको थिएँ।
सबै धर्मलाई छोडेर मेरै शरणमा आऊ, म तिम्रो सबै पापहरूलाई मोक्ष गरिदिन्छु, यसमा चिन्ता नगर अर्जुन
अनि जागिरको खान जानु भएन। हो र।
भनेर बिहान भर्खर पढे हामीले पाठ।
कति कुरा जानेर छ कान्छो छोरोले।
अँ हो, पैसा कमाउनु पर्छ नि।
हेर्नु त, भगवान्का सबै कुराहरू पढिरहनु भएको छ। तपाईँ अहिले के के पढ्दै हुनुहुन्छ का?
अहिले म त गीता पढ्छु, अनि त्यसपछि भागवत पढ्छु बिहान एक
अँ नानी भने अनि हिजो त्यसो भने ए सन्देशको त्यो सन्देशको बुढा
सधैँ
पेज, हरेक दिन एक पेज भन्ने हो, एक पेज
बुढी आउनु हुँदैन थियो, उनीहरू जापान गयो नि भने। अनि सन्देशको बुढाबुढी त जागिर खान
है?
पुरै, त्यसको अर्थ पनि, अनि त्यसको
उनीहरूलाई जागिर छोडेर आउनु मिल्दैन, यहाँ आएपछि जागिर अर्काले दिँदैन भने।
त्यो डिटेलमै
संस्कृतको
ए जागिर नदिने भएर त जानु
छ। तपाईँ ठुलो ठुलै ल्याउनु भएको?
पुरै छ, राम्रो प्रष्ट खालको छ, एकदम प्रष्ट छ, ठुलो दुईवटा थैली छ, दुई भाग गरेर।
ए
यत्रो छ यत्रो
अनि
ल हेर्नु, छोराले अब यत्रो लिएर आएको छ, छोरासँग प्रवचन सुन्ने,
अनि
पैसा सिद्धे हुन्छ नि त। अनि
जानेका ज्ञान छोरालाई दिने, नजानेको कुरो छोरासँग लिने। यो त ठुलो महासागरमा हुनुहुन्छ तपाईँ कान्छो छोरासँग।
पैसा सिद्धे होइन, पैसा सिद्धे हुन्छ अहिले जापान त सिधै के अरे जापान त सिधै गयो भने अहिले।
भन्दैन केही, एकछिन भन्छ अनि बेर
अनि
हो एकछिन बिहान एक घन्टा त भने आज।
हुन्छ उसलाई हिँड्ने।
पैसा जाँदा गयो भने अहिले।
आमा सधैँ एकै दिन भनेर सिधै एकै दिन त काम धाम नि गर्नु पर्यो। गृहस्थी भएको मान्छे गृहस्थी हेर्नुपर्छ।
अँ, बित्ता पऱ्यो भने। अनि जसरी
अनि त्यसपछि
अनि तपाईँलाई फुर्सदको बेला सुनाउनु हुनुहुन्छ दिनकै बिहान बिहान।
जसरी खर्च गर्ने कुरा त गर्नुहुन्न, कमाउने कुरा गरेर नि।
त्यो जस्तो ठुलो कुरा उत्तम केही पनि होइन।
एउटा गीताको
सुख सागर भन्दैन, यत्रो छ फेरि।
बिस्तारै भन्दै हुनुहुन्छ, दिनकै भन्नुहुन्छ।
भागवत चाहिँ एक पेज भन्छु होइन, संस्कृतको पाठसहित अर्थ त्यसको होइन।
अनि राम्रो गरे।
अनि त्यसपछि गीताको एउटा मन्त्र अहिले भने जस्तै मैले आज बिहान हामीले भनेको थियौँ, यन्त सुखो अन्तराराम तथान्तर ज्योतिरेव सहयोगी ब्रह्म निर्माण ब्रह्मभूतो अधिगच्छति भन्ने एउटा मन्त्र भन्ने बिहान।
जागिर खाएपछि त्यो अनि अहिले जयराम आउँदैन, फेरि जयराम जागिर खानु पऱ्यो बेलामा। अनि अब उनीहरूलाई जागिरमा बिदा दिएन अरे, अब जागिरमा दिदी यहाँ आउने म बेला बेला यहाँ कथा भइरहेको दिउँसो हाम्रो कथा सुनाइरहन्थ्यो। अनि सन्देशले त अनि सन्देशको बुढाबुढी आउनु हुँदैन भने सन्देशको बुढाबुढीको जागिर छ, यहाँ आयो भने फेरि जागिर पोखरी दिन्छ भने, ए पोखरी भएर त आउनु हुँदैन भने फेरि।
अनि त्यसपछि भोलि त्यस्तै दुई लाइन भएको श्लोक भनिन्छ। अनि फेरि चाणक्य नीति दर्पण पनि एउटा भन्न आएको छु मैले बिहान। अब बिहान पनि पढेको थियौँ हामीले, चाणक्य नीति पढेको थियो नि आमा।
हो, त्यसले भने है, पैसा कमाउने भने के जाने।
त्यो किताब छ तपाईँसँग?
छ
अहिले म जागिर
मसँग भए जस्तै हो।
सर्वधर्म परित्यज्य
खानु पऱ्यो नि, छोडेँ नजानु भने
तँसँग भए भन्दा अलिक सानो खालको छ,
मामो शरणं व्रज
अनि म जागिर
तँसँग त अलिक ठुलो खालको छ,
हत्या
खानु पऱ्यो नि बहिनी, जागिर
मसँग अलिकति
पाप भ्यायो
म दिन्छु
सानो खालको
मच्या विषय मासु छ भने त नि।
जागिर भने ए त्यसो भए त दादा।
हो। त्यो नि एउटा गीताको एउटा मन्त्र हो, त्यो दुईवटा लाइन भएको एउटा मन्त्र हो।
यदा यदा यी धर्मस्य भन्न आउँछ क्या?
ए आउँछ।
भन्नु त।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्।
ल हामीले सुत्ने आमाले सुत्नु, आमा मम्मीलाई गाह्रो हुन्छ हो भने हो बुझ्छ, गाह्रो सुत्न पर्छ। अँ
परित्राणाय
अधर्मस्य होला।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत
अनि हो,
अभिउत्थानम
त्यही त कति आफूले
अभ्युत्थानं धर्मस्य,
अधर्मस्य, अधर्मस्य।
आफूले आफू गाह्रो चलाइन्छ जस्तो काम आफूले गर्नुपर्छ।
धर्मस्य नि भन्छ, अधर्म हो भन्थ्यो त्यो एकै ठाउँ भने भन्छ कि त्यसलाई सन्धि विसर्ग गरेर आफूले अर्थ लगाउने बेलामा भन्ने मात्रै हो।
अनि त्यही हो। हो है, सबै जिम्मेवारी अब
ए
गीताको धेरै जसो कुराहरू त्यस्तै त्यस्तै हुन्छ,
घरै हुन्न, झन् जिम्मेवारी बढ्दैछ सबैको।
ए मैले जानेको थिएँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम अभिउत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्।
भाषामा उसले भन्न सिक्यो भने ठ्याक्कै त्यो हो ठ्याक्क त्यो सन्धि विच्छेद गरेर उसले पढ्न सहिलो बनाइदियो। त्यो अर्को ठुलो किताब होला त्यसमा,
सबै
ओ परित्राणाय साधुना
मैले पढेको त सानो किताब छ।
सबै यस्तै हो।
विनाशाय च धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
भइगयो नि त यसो गरेर बस्यो भने अनि लेख्न सकेर हेर्छ नि त।
परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे
अहिले हेर्नु पर्ने भएन नि। ल ल ल, अब
युगे युगे।
युगे। परित्राणाय साधुनां, त्यो साधुको रक्षाको लागि, विनाशाय च दुष्कृतां, दुष्टहरूको नष्ट विनाश गर्नको लागि, परित्राणाय साधुनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
राम्रोसँग बस्नु हजुरहरू पनि राम्रोसँग बस्नु, फोन गरेर बेला बेला कहिले गर्नुला होइन। हस् हस्, ल।
म युग युगमा जन्म लिन्छु, समय समयमा धर्मको रक्षा र
जब जब धरतीमा अन्याय र अत्याचार हुन्छ, जब जब धरतीमा अन्याय र अत्याचार हुन्छ त्यतिखेर चाहिँ म प्रकट हुन्छु
बस्ने।
म समय समयमा प्रकट हुन्छु भनेर भनेको छ।
भन्नुभएको रहेछ भगवान्ले। बुझ्नुभयो आमा?
के अरे हो?
त भगवान् अर्जुन कृष्णले चाहिँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारतम भनेको चाहिँ जब जब धरतीमा सङ्कट अनिष्ट हुन्छ त्यतिखेर म पैदा हुन्छु भन्नुभएको अरे क्या। म सबै जीवको प्राणीको हितको लागि म प्रकट भएर आउँछु, म सबैको रक्षा गर्छु भन्नुभएको अरे के। तपाईँलाई शिव ताण्डव पनि आउँछ?
शिव आउँदैन मलाई, जटासटा आउँदैन मलाई पनि।
जटाकटा? ल बिस्तारै
मलाई ओम नमः शिवायको आउँछ। ओम नमः शिवाय नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय नमः शिवाय भन्ने आउँछ।
धेरै सिकिसक्नु भएको रहेछ, धेरै कुरा सिक्नु, धेरै कुरा जान्नु भएको रहेछ। छोट कति समय भयो तपाईँले यो अध्ययन गर्न थाले?
मैले भयो 3 वर्ष भयो।
3 वर्षमा चाहिँ यो पुरै अहिले सात्विक होइन त?
भिडियो बनाएर राख्नु।
सात्विक भोजन, सात्विक गर्ने, सात्विक भोजन दिनचर्या बिहान 4 बजे उठ्छु, नुहाइधुवाइ गर्छु, नित्य योग ध्यान अभ्यास गर्छु।
सात्विक भोजन, दिनचर्या बिहान 4 बजे उठ्ने, हजुर हजुर, हरेक
हरेक दिन, हरेक दिन, यो जाडो होस् अथवा गर्मी होस्, पानी परोस् अथवा जे होस्, त्यसको कुनै प्रभाव छैन।
साधनामा
आफ्नो साधनामा लिन्छु।
लीन।
अब जे होस् मलाई आफूलाई अलिकति राम्रै अनुभव भइरहेको, किनभने म आमालाई जस्तै अब डर लागेको थियो होला, मलाई पनि अनेक भन्थ्यो होला, त्यस्तो डर सर काहीँ केही छैन, मन पुरै निर्धक्क छ, आनन्द छ, खुसी छ, भित्र यो नि त सुख हो भने भित्रभित्र नै खुसी छु म, आफैमा खुसी छु।
आमा त डर आएन नि त है।
मलाई केही खान पाइनँ भन्ने मलाई चिन्ता पनि छैन, लाउन पाइनँ भन्ने पनि चिन्ता पनि छैन, कमाउन पाइनँ भन्ने चिन्ता पनि छैन, अरूले कमाइसक्यो भन्ने पनि छैन। म आफ्नो कर्ममा चाहिँ जुटिरहेको हुन्छु, आफ्नो गर्ने कर्तव्य कर्म चाहिँ म गर्छु, तर मलाई त्यो चिन्ता छैन।
आमालाई के छैन भने?
चिन्ता छैन भने क्या आफ्नो कर्तव्य कर्म गर्ने हो। तर त्यो मैले यो भएन त्यो भएन ऊ भएन, गीताको ज्ञानका सबै कुराहरूमा यी कुराहरू आउँछ। अनि त्यसले गर्दाखेरि मैले कमाइनँ, मैले भएन, मैले पाइनँ भन्ने छैन। अब हामीले हिजोका दिनचर्याहरू एकदम नराम्रो थियो, त्यहाँ गीतामै भनेको छ हरेक कुराहरू, सबै कुराहरू जीवनको लागि चाहिने प्रायः जसो सबै कुराहरू त्यहीँ छ। त्यहाँ भनिएको छ मोघ आशा, मोघ कर्माणु, मोघ ज्ञान विचेतस, राक्षसी मासुरी चैव प्रकृतिम मोहिनीम श्रिता। उहाँ भनेको छ मोघ आशा, व्यर्थको आशा गरेर हिँडिरहेको छौँ भने हामीले। मोघ आशा, मोघ कर्माणु, अनावश्यक गर्नै नपर्ने कामहरू पनि गरिरहेको थियौँ हिजो। मोघ कर्माणु, मोघ ज्ञान विचेतस, जान्न नपर्ने कुरा पनि अनावश्यक चासो लिएर हिँडिरहेको थियौँ अरे कि मलाई जुन ज्ञानको आवश्यकै थिएन त्यस्तो ज्ञान चाहिँ हामीले खोजी गरिरहेका थियौँ, त्यो आवश्यकता थिएन। मोघ आशा, मोघ कर्माणु, मोघ ज्ञान विचेतस, कुनै चेतना नै थिएन। मेरो विवेक भन्ने भित्रको अन्तरात्माले ज्ञानले नभनेका कुराहरू पनि मैले त्यो विचेत अवस्थामा, त्यस्तो अवस्थामा मैले ती कर्महरू गरिरहेको थिएँ। मोघ आशा, मोघ कर्माणु, मोघ ज्ञान विचेतस, राक्षसी मासुरीम चैव प्रकृतिम मोहिनीम श्रिता। राक्षसी, हामीसँग एउटा राक्षसी एउटा प्रवृत्ति हुन्छ अरे, आसुरी प्रवृत्ति हुन्छ। राक्षसी आसुरीम चैव प्रकृतिम मोहिनीम श्रिता, त्यो प्रकृतिले चाहिँ हामीलाई त्यो मोहनीमा एउटा फसाइरहेको हुन्छ, माया मोहनी माया लगाएर त्यो अनावश्यक कर्ममा फसाइरहेको हुन्छ। त्यसबाट बच्नुपर्ने हुन्छ र आफूले एउटा नित्य परमात्मा परमेश्वरसँग मात्रै निकट सम्बन्ध राखेर
एउटा
उहाँसँग जोडिनुपर्छ। त्यसैलाई योग भनिन्छ।
बुझ्नुभयो आमा? अब कान्छो छोरासँग ज्ञान ध्यानका कुरा नजानेको कुरा सिक्ने, तपाईँले जानेको कुरा सिकाउने है त।
योग भनेको त्यही हो।
हस्, जय होस् भनिदिनु सबैलाई, जय होस्। ठुलो स्वरले भनिदिनु त।
के भन्ने?
यहाँ जय होस्।
जय भनिदिनु आमा।
जय हो, जय होस्,
ल कान्छो छोरालाई आशीर्वाद दिनु, कान्छो छोरालाई आशीर्वाद दिनु।
जय हो मेरो कान्छो छोरा, टाउको पनि कहिल्यै नदुखाउनु मेरो बाबा।
जय होस्, जय होस्, जय होस्।
जय होस्,
ल हेर्नु, तपाईँले जन्माएको छोरोले तपाईँलाई ज्ञान दिनु भनेको ठुलो धर्म हो आमा, बुझ्नुभयो? ज्ञान गुणका कुरा छोरासँग सिक्ने, जुन चाहिँ जोसँग नै सिक्न मिल्छ, छोरासँग, बुहारीसँग, बाटा हिँड्ने मान्छेसँग, कमिलासँग, हरेक जीव जनावरबाट सिक्न सकिन्छ ज्ञान बुद्धि। बुझ्नुभयो आमा? आनन्द लिएर खुसीका साथ बस्नु है। जय होस्,
जय होस्।
जय होस्।
पिसा फेर्ने बाबा म।